हजुर गणौलाको अलि कालो छ है, अलि झारझारमा है सर म देखाउँछु। अब यो मल रेडी भइसक्यो नि। अब खाएको मललाई यसरी माथिबाट खन्यो भने यो हेर्नुहोस् है, टोटल खाइसक्यो यसले। अब अहिले गणौला हामी तल मात्रै भेट्छौँ, कहाँ भेट्छौँ यहाँ चाहिँ। अब यो सबै त्यसले खाइसकेको हेर्नु न, कहीँ गोबर। अब सुरुमा आएको व्यक्तिले यो केबाट बनेको भनेर सोध्छन् के, यहाँ गोबर भन्ने कुनै पनि यो देखिन्न। यसका भौतिक गुणहरू कायमै रहन्छन्, तर स्वरूप चाहिँ परिवर्तन हुन्छ। यो अब गोबर हो भन्ने कुरा केही पनि थाहा हुन्न यो। अनि म त्यहाँ तल मल पनि देखाउँला, एकछिन मल चालेको सर पनि खिच्नु होला, हेर्नुहोस् होइन, एकछिन म यसरी देखाइदिन्छु नि त। यो चाहिँ आइस्निया फेरिडा प्रजातिको गणौला हो। अनि अधिकांश व्यक्तिहरूले यो गणौली मल उत्पादनको लागि पाल्ने गणौलाको नाम नै यही हो। अनि लगभग 90% व्यक्तिहरूले चाहिँ यो आइस्निया फेरिडा प्रजातिको गणौला चाहिँ पाल्ने गर्दछन् र हामीले यो दुइटै फार्ममा यही आइस्निया फेरिडा जातको प्रजातिको गणौला छ। र यो गणौला हामीले प्रति केजी 1500देखि 2000को दरले हामीले उपलब्ध गराउँछौँ। र अलि ठुल्ठुलो फार्महरूले अनि सङ्घ संस्थाहरूलाई आवश्यक पर्दा एकैपटक हामी 5देखि 10 क्विन्टलसम्म पनि उपलब्ध गराउन सक्छौँ। त्यो क्षमता रहेको छ हामीसँग।
जस्तो यो हाम्रो लोकल गडेउलाहरू हुन्छ नि, त्यो यसको लागि उपयोग हुन्छ कि हुँदैन?
हजुर, लोकल गणौला, अब गणौला त 4000 भन्दा बढी प्रजातिको छ संसारमा, त्यो मध्ये 1600 प्रकारको झारपात खाने छ, मध्येको एउटा यो हो। अब त्यहाँ पनि पृथ्वीमा गणौला हुन्छ, खाइ नै रहेको हुन्छ, काम गरि नै रहेको हुन्छ, तर यसरी मल उत्पादन गर्नको लागि यो वातावरण चाहिने हुन्छ र हामीले त्यो पत्ता लगाउन सक्दैनौँ। सबै यही प्रजातिको हो कि होइन, त्यहाँनिर त्यति खान्छ कि खाँदैन भन्ने कुरा हामी थाहा पाउन सक्दैनौँ। जान्ने हो र अलिकति यसमा ज्ञान भएको व्यक्तिले त त्यही पनि कलेक्सन गरेर सुरु गर्न सक्छ।
एउटा काम भयो त भन्छ।
यो यताउति गोबर हाल्यौँ, त्यता सरिहाल्यो भने कम छ, बाक्लो देखाउँछु नि मैले, यताउति देखाइदिनु न, त्यता एन्टिलाइट भयो, यताबाट खिच्नु होला है, म त्यता जान्छु। केजीको बोरा हो। अब हामीले कहिलेकाहीँ यो छापेको बोरा सकिरहेको हुन्छ, यो सादा बोरामा पनि जान्छ। विशेष गरी यो पनि कौसी खेती तरकारी खेती गर्नेहरूले धेरैजसो यो यहीँ बजारमा बढी खपत हुने प्याकेट हो यो पनि। र 2 केजीको र 5 केजीको यहाँ खपत हुन्छ, 25 केजीको र 35 केजीको हामी अलि बढी खेती गर्ने व्यक्तिहरूले लैजान्छन्। 2 केजीको प्याक हो हाम्रो यो। अनि यसमा
यो 2 केजीको प्याक चाहिँ को कसो मान्छेले लिन्छन् यो?
2 केजीको प्याक चाहिँ हाम्रो खास गरी त्यो एग्रोभेट के अरे हाम्रो कौसी खेती गर्ने, गमलामा फुलहरू लगाउने व्यक्तिहरूले लग्छ। अनि यसमा यसको कसरी प्रयोग गर्ने, के के फाइदा छ भनेर पनि लेखिदिएका छौँ। त्यो भए हुनाले सजिलो छ। यहाँ नम्बर, सम्पर्क नम्बर पनि हुन्छ, यसैमा हामीलाई भेट्नलाई सजिलो छ।